हेलो, नमस्कार, गुड मर्निङ डिएक्सएन। अब फेरि म आज चाहिँ मेरो यो गुड्ने घर मोटर होममा ग्यास लगाएर एकदम रेडी राखिराख्नु पर्यो, किनभने रेडी राखिराखिएन भने कोही बेला इमर्जेन्सी कतै अरूपट्टि अरू स्टेटतिर हिँडिहाल्ने परियो भने यो मोटर होममा ग्यासहरू लगाइहिँड्दा के गर्दा ढिलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म ठिक्कै लगाइराखेको हुन्छु अनि रेडी लगाइराखेपछि चाहिँ सजिलो हुन्छ, थपक्कै निस्केर हिँड्नु सजिलो। अनि यो मोटर होम गुड्ने घरमा चाहिँ ग्यास लाउनु पर्यो भनेर जाँदैछु। अब चाहिँ म ग्यास लगाएर रेडी गरिराख्नु पर्यो। यो चाहिँ मेरो गुड्ने घर हो। र गुड्ने घरमा चाहिँ म अरू स्टेट कतै डिएक्सएनको प्रोडक्टहरू, सप्लिमेन्टहरू लिएर हिँड्नु पर्दा मात्र म यो चाहिँ लाने गरेको छु। नभए चाहिँ वरिपरि हिँड्नुको लागि चाहिँ मेरो अर्कै, जुन पहिला चाहिँ म अरू स्टेट हिँड्दाखेरि कुदाउँथेँ भने अहिले चाहिँ यसो यताउता नजिक नजिकै घुम्नु मात्रै त्यो चलाउँछु। नजिक नजिक हिँड्नुको लागि त अर्कै छँदैछ र यो चाहिँ टाढो टाढो अरू स्टेट हिँड्नुको लागि मात्रै हो। अनि अब कुनै बेला क्याम्पिङतिर जानु पर्यो भने यो युज गर्नुपर्ने हुन्छ, नभएदेखिको त्यति म यसलाई युज गर्दिनँ। एकदम यो चाहिँ घरैमा राखिराखेको हुन्छु। अब रेडी ग्यासहरू चाहिँ एकदम फुल लगाएर रेडी गरिराख्नुपर्ने हुन्छ, किनभने ग्यासको रेटहरू अहिले चाहिँ अलिकति घटेको रहेछ। त्यसले गर्दाखेरि म जुन मेरो मिसेसको ड्युटी जाने गाडीमा हिजो अस्ति लगाउनु गएको थिएँ, अलिकति सस्तो भएको रहेछ। जे होस् अहिले ग्यासको दाम निकै माथि पुगेर पनि फेरि अहिले घट्दैछ। जे होस् यसरी नै घटिदियो भने त धेरै राम्रो हो र घटिराखेको छ। त्यसले गर्दा फुल लगाइराख्नु पर्यो भनेर यो गुड्ने घरमा पनि म हिजो अस्ति भर्खरै मात्रै पेन्सिल्भेनिया गइवरी अनि निकै कम्ती भइरहेको छ। निकै कम्ती भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ म ग्यास लगाइराख्नु पर्यो भन्ने प्रकारले म जाँदैछु। र साथीहरू, जस्तै मैले डिएक्सएनको बारेमा थोरै कुराहरू मैले अहिले गरेँ र डिएक्सएन भन्ने कुरा चाहिँ मान्छेको जीवनमा अति आवश्यक पर्ने कुरा हो। त्यसैले गर्दा म हरेक समयमा यो डिएक्सएनकै बारेमा कुराहरू गरिरहन्छु। डिएक्सएन भनेको मान्छेलाई अहिलेको युगमा अति आवश्यक पर्ने कुरो हो, किनभने अहिलेको वातावरण, हावापानीले गर्दाखेरि मान्छेलाई स्वास्थ्य त हुनु पर्यो, किनभने स्वास्थ्य नभइकन चाहिँ अब स्वास्थ्य नभई चाहिँ कुनै केही गर्न सकिँदैन। त्यसले गर्दा स्वास्थ्यका लागि चाहिँ हामीले यो प्रोडक्टलाई चाहिँ हामीले सेवन गर्नै पर्ने हुन्छ साथीहरू। डिएक्सएनले चाहिँ खालि स्वास्थ्यको बारेमा कुरा गर्छ। डिएक्सएन कम्पनीबाट चाहिँ हामीहरू खालि स्वास्थ्यको बारेमा कुरा गर्छौँ। त्यसैले गर्दा साथीहरू, हामीहरू चाहिँ स्वास्थ्यकै बारेमा मात्रै कुरा गर्ने हो र तपाईँहरूले पनि यसलाई चाहिँ पोजिटिभ सोच्नुहोस्, नेगेटिभ कहिले नसोच्नुहोस्। किनभने यिनीहरूले चाहिँ खालि स्वास्थ्यको बारेमा कुरा गर्छ भनेर। मान्छेको स्वास्थ्य हुनु नै सबैभन्दा ठुलो सम्पत्ति हो नि। किनभने स्वास्थ्य छैन भने त हाम्रो बिलियन बिलियन डलरै यदि सम्पत्ति कमाए पनि स्वास्थ्य छैन भने त हाम्रो केही पनि काम छैन, त्यो सम्पत्तिको केही पनि काम छैन। त्यसले गर्दा एकदमै बुद्धिजीवी मान्छेले चाहिँ भन्ने गर्छ कि सबैभन्दा ठुलो धन नै स्वास्थ्य हो। त्यसैले गर्दा हामीहरू जहिले पनि पोजिटिभ माइन्ड, स्वास्थ्य र स्वास्थ्यवर्धक कुरा हुनुपर्छ भनेर मात्रै हामी कुरा गर्छौँ। र आज पनि म त्यही कुरा गर्दैछु। तर हामीहरू स्वस्थ हुनु नै सबैभन्दा ठुलो अमूल्य सम्पत्ति हो। र यसको बारेमा हरेक कुराहरू बुझ्नुको लागि यदि मैले यो भिडियोमा मात्रै भनेर त्यति थाहा हुँदैन। यसमा एकदमै राम्रो प्रकारले चाहिँ बुझ्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले सम्पर्कै गर्नुहोस्। म भर्खरै मात्रै पनि म कोठामै बसेर काम गरिराखेको हुन्छु। भर्खरै मात्रै मैले युकेमा चाहिँ भर्खर मात्रै मैले सहयोग गरेँ एकजनालाई। अनि युकेमा सहयोग गरेर त्यस पछाडि न्युयोर्क, अमेरिकाकै न्युयोर्कमा एकजनालाई सबै कुरो सहयोग गरेर अनि म चाहिँ यो फेरि मेरो बुढे घरमा ग्यास लाउन हिँडेको हो। त्यसरी एकै ठाउँ बसेर संसारभर कुनै पनि ठाउँमा सहयोग गर्न सकिन्छ। यदि सहयोग गरे बापत आफूलाई पनि केही आय आर्जन त हुन्छ नै। त्यत्तिकै सहयोगै मात्रै गर्नु चाहिँ पर्दैन, भोलिन्टियर गर्नु चाहिँ पर्दैन। त्यसले गर्दा साथीहरू, तपाईँहरू पनि एक ठाउँ बसेर संसारभरिको मान्छेलाई स्वास्थ्य बन्ने सहयोग र उद्धार पनि हुने, अरूको सेवा पनि गरिने र अरू सेवा गरे बापत मेवा पनि पाक्ने त्यो तरिकाको काम हामीले गर्नुपर्छ। र त्यो गर्नुको लागि चाहिँ डिएक्सएन कम्पनीमा हामीहरू आबद्ध भएर काम गऱ्यौँ भने त्यो दुवै तिनैवटा काम सबै कुरो गर्नु सकिन्छ है साथीहरू। एउटै प्लेटफर्मबाट हरेक कुराहरू चाहिँ यसबाट पाउन सकिन्छ। यस्तो प्रकारको पाउने प्लेटफर्म चाहिँ कुनै पनि छैन नि साथीहरू। यसरी स्वास्थ्यको बारेमा सबै कुराहरू गर्दाखेरि चाहिँ मलाई चाहिँ मजा लाग्छ, किनभने म पनि हरेक रोगहरूले मलाई पनि समातेर अनि कसरी चाहिँ स्वास्थ्य बन्नुपर्ने हो, कसरी चाहिँ केही समयसम्म हामीहरू निरोगी भएर बस्नुपर्ने हो भन्ने विकल्प खोज्दाखेरि यो डिएक्सएन कम्पनीको प्रोडक्ट पाएँ। त्यसले गर्दा म एकदमै स्वस्थ हुन सकेँ। त्यसैले गर्दा म साथीहरूलाई पनि यो बारेमा चाहिँ म कुरा गरि नै रहन्छु, भनि नै रहन्छु र साथीहरूले अन्यथा नसम्झिनु होला, किनभने सबै नै स्वस्थ हुनुपर्छ। स्वस्थ भइयो भने मात्र हामीहरू केही सम्पत्ति कमाउन सक्छौँ। सम्पत्ति कमाउनु भनेको सबै हरेक बिजनेस गरेर पनि कमाउन सकिन्छ, ड्युटी गरेर पनि कमाउन सकिन्छ, कम्पनीमा काम गरेर पनि कमाउन सकिन्छ, जे गरेर पनि कमाउन सकिन्छ। कमाउन नसकिने होइन, अरू विभिन्न कुरोहरू गरेर पनि कमाउन सकिन्छ। तर नेटवर्किङभन्दा सबै नेटवर्किङ एकदमै राम्रो पैसा कमाउन सकिन्छ भन्ने हुँदैन। धेरै चाहिँ स्क्यामहरू हुन्छ नेटवर्किङमा। त्यसैले गर्दा अलिकति होसियारी रूपले चाहिँ नेटवर्किङमा काम गर्नुपर्ने हुन्छ साथीहरू।
चाहिँ तपाईँहरूले एकदम ख्याल राख्नुहोस्। म चाहिँ धेरैवटा नेटवर्किङ स्क्यामले म एकदमै चङ्खिएको छु। अगुल्ठोले कुटेको कुकुर बिजुली चम्किँदाखेरि पोइँ गर्छ भनेको जस्तो भएको छु। मलाई अब कसै साथीहरूले नेटवर्किङको बारेमा मलाई नसुनाए पनि हुन्छ, मैले धेर थोर बुझिसकेँ। अब 8-10वटा नेटवर्किङ बिजनेस कमाएको लोभ लालचमा म लागेर हरेक कुरोबाट बिग्रेर म वाक्कै भएको छु। त्यसैले गर्दा मलाई अब नेटवर्किङको बारेमा मलाई कसैले नसुनाए पनि हुन्छ, नबुझाए पनि हुन्छ, किनभने नेटवर्किङ भनेको के हो भन्ने प्रकारको मैले राम्ररी थाहा पाएको छु। र डिएक्सएन पनि एउटा नेटवर्किङ चाहिँ हो, तर जुन यो पिरामिड सिस्टम नेटवर्किङ त्यस्तो होइन। यसमा भनेको चाहिँ यो मल्टिलेभल मार्केटिङ हो। त्यसले गर्दाखेरि यसमा यो वर्ल्डकै सङ्घ संस्थाले एप्रुभ गरिसकेको र वर्ल्डकै गभर्मेन्टले पनि एप्रुभ गरिसकेको र 200वटा भन्दा बढी राष्ट्रमा यसको सप्लिमेन्टहरू चलिराखेको र 180-82वटा राष्ट्रले चाहिँ वेयर हाउस आफ्नो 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 कन्ट्रीमा वेयर हाउसहरू खोल्ने स्वीकृति दिएर वेयर हाउसहरू खोलिसकेको र 10-15वटा जति कम्पनीहरू संसारमा खोलिसकेको एकदमै सक्सेस भएको कम्पनी हो। अहिलेसम्ममा 32 वर्ष 33 वर्ष भइसकेको यो कम्पनी खोलेको। र यो कम्पनी खोल्नुभन्दा अगाडि मान्छेको स्वास्थ्यको बारेमा 10 वर्ष अनुसन्धान पछाडि मात्रै यो कम्पनी खोलेको त्यस्तो कम्पनी हो। त्यसले गर्दा भरपर्दो र ढुक्क हामीले निर्धक्क भएर काम गर्न सकिने कम्पनी हो। एउटा स्वास्थ्यका लागि अति अमूल्य र स्वास्थ्यका लागि धेरै महत्त्वपूर्ण कम्पनी हो यो। 10 वर्ष त्यो पनि सानोतिनो मान्छेले होइन, डक्टरहरू साइन्टिस्टहरूले यसलाई चाहिँ रिसर्च गरेर खुलाएको कम्पनी हो। त्यसैले गर्दा हामीले यसलाई निर्धक्कसँगले काम गर्न सकिन्छ। म चाहिँ साथीहरूलाई यही सल्लाह दिन्छु कि डिएक्सएन कम्पनीमा जति पनि पहिला आबद्ध भएर छोड्नुभयो उहाँहरूलाई चाहिँ फेरि त्यो जुन आफ्नो डिएक्टिभ भएको आइडीलाई एक्टिभ गरेर फेरि सञ्चालन गर्नुहोस्। कोही मान्छेको कुरा नसुनी हरेक मान्छेहरूले चाहिँ नेगेटिभ कुराहरू मात्रै सुनाएको हुन्छ। जस्तो बुझेको छ त्यस्तै प्रकारको सुनाउँछ। आफै बुझेको छैन भने अरूलाई कसरी बुझाउँछ? अरूले जे बुझेको छ त्यही बुझाउने हो। तर बुझेर हरेक संसारमा ठाउँ ठाउँ पुगेर यसको फ्याक्ट्रीहरू सबै घुमेर डुलेर बुझेर र यसको ब्याकग्राउन्डहरू सबै बुझेको मान्छेले कहिले पनि नेगेटिभ कुरा गर्दैन र कहिले पनि मान्छेलाई निरुत्साहित गर्दैन है। निरुत्साहित गर्ने भनेको चाहिँ नबुझेको मान्छेले हो। अनि हल्लाको भरमा चाहिँ साथीहरूले छोड्नु भएको छ धेरैले। र हल्लाको भरमा छोड्नुभन्दा पनि बुझेको मान्छेबाट बुझ्नु कोसिस गर्नुपर्छ र बुझेको मान्छेले बुझाउन सक्छ। त्यसैले गर्दा म साथीहरूलाई चाहिँ यही सल्लाह दिन्छु र म कुरा गर्दै गर्दै ग्यास लाउने ठाउँमा पनि आइपुगेँ, तर अति ठुलो अति लामो लाइन रहेछ। म यताबाट गएर यहाँ ओराबाट लाइन बस्नुपर्ने रहेछ। यो पार्किङदेखिकै लाइन नबसी नहुने रहेछ। तर यताबाट पनि अझै आइराखेको छ, परबाट पनि आइराखेको रहेछ, तर म यो बिचमा पसिहाल्नु पर्यो। ल यस्तो लाइन छ है साथीहरू यहाँ चाहिँ। ल यस्तो साह्रो लामो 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 लाइन चाहिँ माथि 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 माथि। यताबाट हेर्नुहोस् यहाँ कति लामो लाइन छ, एकदमै माथि लाइन। ग्यास स्ट्यान्ड भनेको चाहिँ यहाँ माथि छ। हेर्नुहोस् है साथीहरू, अगाडि पनि त्यति नै छ, यस्तो धेरै माथि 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 माथिसम्म। र म ब्याक क्यामेरामा पनि देखाउँछु, हेर्नुहोस् है पछाडि कहाँसम्म लाइन छ। यो ब्याक क्यामेरामा हेर्नुहोस्, यो सबै लाइन हो। यो पर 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 मैले ब्याक क्यामेरामा देखाएँ। यस्तो साह्रो लाइन चाहिँ पछाडिपट्टि पनि त्यति नै लाइन छ। हेर्नुहोस् है मैले ब्याक क्यामेरामा देखाएको, तर त्यो पर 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 त्यो कहाँ हो कहाँ हो, यो सबै यो लाइन हो। यो टाकटुक धेरै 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 टाढोसम्म एकदमै यो ब्याक क्यामेरामा देखाएँ। अगाडि त्यस्तै छ है साथीहरू। ल है ल है ल हेर्नुहोस् कहाँ छ लाइन। यो 12वटा स्टेसन छ र पनि यति साह्रो भिड। यो ग्यास स्टेसन चाहिँ अति धेरै अति धेरै अति धेरै चल्ने स्टेसन हो र अरू स्टेसनमा पनि यस्तै यति साह्रो भिड चाहिँ अलिकति हुँदैन। यो चाहिँ अमेरिकामा प्रत्येक मान्छेको गाडी हुन्छ, त्यसले गर्दा हामीहरू नेपाली अरू जाति जस्तो तिन चारजना तिन चारजना मिलेर हिँड्ने हुँदैन। यहाँकोहरूको त एकदमै प्रत्येकको गाडी हुन्छ, त्यसैले गर्दा पनि यस्तो साह्रो भिड भएको हो। 12वटा स्टेसन छ यहाँ, अरू पनि थपेन भने चाहिँ अब झन् गाडी बढ्दै बढ्दै गइरहेको छ, पछि कस्तो हुन्छ होला। 12वटा स्टेसनमा पनि यस्तो भिड छ गाडी। ल, अब चाहिँ बल्ल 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 यहाँ स्टेसनमा आइपुगेँ। यस्तो छ 12वटा स्टेसनमा गाडीको भिड। अब चाहिँ म झरेर म लगाएँ है त ग्यास।